जसरी चौतर्फी आवाज उठिरहेको छ, यो नैतिकताको दृष्टिकोण तपाईँको किन फेरियो र तपाईँले राजीनामा दिँदाखेरि चाहिँ यो देशमा प्रलय नै जाने हो? मार्ग प्रशस्त गरेर अनुसन्धान हुँदा के हुन्छ र?
प्रलय त जाने कुरै भएन। अहिलेसम्म यतिका मन्त्रीहरू छोड्नुभयो, प्रलय गएन। म पनि सधैँ शासनमा बस्छु, सरकारमा बस्छु भनेको छैन। म पनि एक दिन छोड्ने हो, प्रलय जान्न। तर बस्ने र छोड्ने कुराका के आधारभूत कुराहरू होलान् नि त। यो बारेमा मैले अघि निवेदन गरिसकेँ नि, मैले अड्डी कस्या पनि छैन, मैले हिजो भनेको कुरालाई फेरेको पनि छैन। त्यो परिवेश र यो परिवेशका बिचमा आधारभूत अन्तर छ र आज म निवेदन गरिराखेको छु, एकजना कर्मचारीका माथि अनुसन्धान गर्ने क्रममा मन्त्रीले राजीनामा गर्दै जाने विधि र पद्धति नै स्थापित गर्ने हो त भने त्यसो त होइन होला नि। त्यसरी शासन व्यवस्था, राज्य व्यवस्था चल्छ? चल्दैन नि। त्यो पनि मेरो मन्त्रालय अन्तर्गतको निकायले अनुसन्धान गरिराखेका होइन। देशको सर्वाधिक विश्वासिलो संविधानद्वारा स्थापित आयोगले अनुसन्धान अध्ययन गरिराखेको विषय हो। अब यो कुरालाई मैले पहिले पनि निवेदन गरिसकेका हुनाले फेरि निवेदन गरेँ। धन्यवाद। जय नेपाल।
Enemy of my enemy is my friend. My man can live with so little. Why does he want so much? यिनको डेमोक्रेटिक माइन्डै सेट छैन। उनी कम्युनिस्टिक माइन्डमा छ। जसरी ओलीले रविमाथि कुनै पनि छानबिन गर्न पर्दैन भने आज उनले लेखकमाथि कुनै छानबिन गर्न कुरा एउटै होइन र आखिरमा रवि कहाँसम्म फस्यो? कम्प्लिट अवसरवादी रहेछ गगन थापा, कम्प्लिट अवसर। रविन्द्र मिश्रलाई जुन चार्ज लगाएर जेल ठोके, ओलीलाई पनि त्यही चार्ज लगाएर जेल ठोक्ने जान सकिन्छ। यो ठिक भएन। ओलीको रवैया एकदम ठिक भएन। तर त्यो रवैया सुहाएर बस्ने कङ्ग्रेस कस्तो हो? क्याप्चर गरेर राजधानी भनेमा त अराजक स्थिति नै निम्ताएको हो, किनभने डेमोक्रेसी क्याप्चर गरिँदैन, गुलियो चटाएर काम छैन। ओलीको अब देखिसक्यो बा, असाध्यै खतरनाक धेरै टाढा सोचे चाहिँ गोटी चाल्दो रहेछ। बालेन शाह गएन भनेर त्यसको आपत्ति जनाउने यही ओली अब आएर जाने देशको प्रमुख राष्ट्रिय मानव अधिकार, ऊ त संवैधानिक निकाय हो। संवैधानिक निकायले बोलाउँछ प्रधानमन्त्रीलाई, उनले बहिष्कार गर्छन्। मैले बालनलाई कालो मुसो दलेको थिएँ त अहिले त मैले आफ्नो मुखमा आफै कालो मुसो दलेँ भने त्यो मनमा आउनुपर्छ पर्दैन। आज ओलीले जुन देखाएर शक्तिशाली, म यो गर्छु, या क्याप्चर गर, यो गर, ओलीले अहिले आफ्नो खतरामा खतरा देखिरहेका छन्, त्यसैले उनी त्यसै बोलिरहेका छन्। त्यो बुझ्नु कि चाहिँ जब मान्छे यसै बोल्छ नि तब ऊ कमजोर छ बुझ्नु। अहिले उनीलाई रिङ रोड पारी जाऊ भने त कुनै अर्थै छैन। तर उनले चाहिँ अब हिम्मत गरेर सहरभित्रै गर्न सक्नुपर्छ। साँच्चीकै आन्दोलन गर्ने हो भने कति ठुल्ठुला चाहिँ उनले गिफ्ट लिँदा रहेछन्, एसयुभी गाडीहरू, रोलेक्सका घडीहरू रे कस्तो कस्तो लिँदा रहेछ भनेदेखि शशाङ्क त भने बीपी कोइरालाको छोरा भन्न सुहाएन के। बीपी कोइरालाको कङ्ग्रेस धानेको छ, सिद्धान्त धानेको छ, शेखर र शेखर ग्रुपले धानेको छ। कुनै हालतमा लेखकको यो प्रकरण चाहिँ नि उनले चाहिँ नि छानबिन गर्न पनि दिन्नन्, उनले अगाडि बढ्न पनि दिँदैन, किन त्यो गर्ने बित्तिकै भुटानी प्रकरण।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
डाक्टर साहब, भिजिट भिसा प्रकरणमा गृहमन्त्रीलाई जसरी प्रश्न खडा भयो र सत्ता घटक नेपाली काङ्ग्रेस र एमाले चाहिँ गृहमन्त्रीको राजीनामा पनि आउँदैन, छानबिन समिति पनि बन्दैन भनेर जुन खालको अड्डी लिएका छन्, यता प्रतिपक्षीले भने गृहमन्त्रीको राजीनामा बटम लाइन, प्रधानमन्त्रीले सदनमा जवाफ दिनुपर्छ भन्ने कोणबाट जुन खालको अड्डी लिए, बजेट पनि प्रभावित हुने जस्तो देखियो अहिलेसम्मका घटनाक्रम हेर्दा। यो घटनाक्रमलाई कसरी हेरिराख्नु भएको छ?
इसी डेमोक्रेसी भन्ने कुरा हरिजी, म दुईटा कुरा एकदम जरुरी छ। एउटा जनताको फ्रिडम, अनुशासित फ्रिडम, फ्रिडम अफ स्पिच, तपाईँ चाहिँ क्रिटिसाइज गर्न पाउने, तपाईँ चाहिँ जुलुस निकाल्न पाउने, विरोध गर्न पाउने, तर अनुशासित। र नेतागणको चाहिँ नि भ्रष्टाचार रहित नैतिकताको, यी दुईटा कुरा भएन भनेदेखि डेमोक्रेसीको अर्थै रहँदैन। अब यहाँ के हो भने लेखकजीको अहिलेको स्थिति हेर्दाखेरि जो व्यक्ति जो उहाँले भट्टराई पठाउनु भयो एयरपोर्टमा, उहाँले आफ्नै छानेर पठाउनु भएको छ, त्यो व्यक्तिलाई छानेर पठाउनु भएछ। म त उहाँको मान्छे, डेली लखौँ त के करोडौँको भ्रष्टाचार भएर रहेछ, त्यो पनि पक्का भयो, अख्तियार त समात्यो। नम्बर 3, उहाँको आफ्नो निजी सचिवालयमा पनि पुग्यो। यो गृह मन्त्रालयको सचिवालयमा होइन कि गृह मन्त्रालय होइन कि उनको निजी गृहमन्त्रीको सचिवालयसम्म पुग्यो। भन्दाखेरि यतिसम्म भइसकेपछि लेखकजीले आफ्नै वाक्य अनुसार पनि रवि लामिछानेलाई जुन केसमा उनले समातेका थिए, वाक्य अनुसार पनि उनले अहिले नैतिकताको आधारमा, डेमोक्रेसी बचाउनेको आधारमा र अहिले बजेटको लागि पनि निकास दिनुको लागि लागि उनले राजीनामा दिनुपर्ने होइन र? दिनुपर्ने, एब्सोल्युटली, विदाउट शङ्कै लिनु, किनभने त्यो त नैतिकताको प्रश्न हो।
गृहमन्त्रीले राजीनामा दिनु पर्यो।
किनभने हामीले उनलाई दोषी भने होइन, तर उनले अहिले बस्नु चाहिँ नि तिनटै कुरामा यो अवरोध हुन आयो। बजेटको कुरा, नैतिकताको ठुलो प्रश्न, नम्बर 3 डेमोक्रेसीको चाहिँ नि जेनरल डेमोक्रेसी हुनुपर्ने के? तपाईँ दोषी हुन पर्दैन, तपाईँलाई दोष लागेको दाग मात्रै लगायो भने पनि तपाईँ त्यसको ठिक छिनोफिनो नहुन्जेलसम्म तपाईँले पन्छी नै पर्छ।
अनि कर्मचारीले भ्रष्टाचार गर्ने, घुस खाने, मन्त्रीले राजीनामा दिनुपर्ने भन्ने कुराहरू आयो नि त।
यस, राइट,
गृहमन्त्री निर्दोष छन् भन्नु काङ्ग्रेसले त।
I agree. यिनी चाहिँ यिनी आफै चाहिँ नि आफै चोर आफै कटुवाल डाँटे भने जस्तो कुरा भयो, त्यो हुँदैन। हिन्दीमा भन्छ नि आफै चोर आफै कटुवाललाई, कटुवाल भने पुलिसले डाँट्छन् अरे के, त्यो होइन। ओलीले पनि याद छ रवि लामिछानेलाई प्रधानमन्त्रीको स्तरबाट पनि निर्दोष छन् भनेका थिए। आज सुप्रिम कोर्टले त्यो त भन्न भनेदेखि यी सबै आफै न्यायाधीश पनि आफै, न्यायालय पनि आफै, मैले राज्य गर्ने उनले जे भने वाक्य सत्य। आज यिनी लेखक निर्दोष छन्, कसले भन्यो? कङ्ग्रेसले भन्यो, एमालेको चाहिँ सरकारले भन्यो। वाह गजब छ। उनले अहिलेसम्म चेतनन्, ओलीले अहिलेसम्म चेतनन् कि तिमीले रवि लामिछाने जुन त्यो मुद्दा भनेका थियो, आज यतिसम्म फटाइ निस्क्यो त्यहाँ, यति त्यहाँ तपाईँ दोषी निस्क्यो, किन नचेतेको? यिनीहरूको बुद्धि छैन क्या हो? कमसेकम यति तहमा बसेको राज्य हाँक्ने स्तरमा बसेपछि मैले पहिले त्यो गरेको गल्तीमा दोहोऱ्याउनु हुँदैन, पर्छ पर्दैन। अहिले कङ्ग्रेसले के निर्दोष भन्दा हामी निर्दोष मान्ने? सबै सबुत हेर्दाखेरि त कहीँ न कहीँ उनीहरूको परिचय हेर्नुहोस्, करोडौँको दिनको करोडौँको भ्रष्टाचारमा के तपाईँ भन्टाउनु चाहिँ लेखक मात्रै माने तल कर्मचारी मात्रै इन्भल्भ छन्? हेर्नुहोस्, दोस्रो कुरा धेरै ठुलो कुरा किन आयो भनेदेखि त्यही कङ्ग्रेस पार्टी मुछिएको छ भुटानी प्रकरणमा, राम्रोसँग मुछिएको छ, माथिल्लो तहको नेतृत्व मुछिएका छन् भुटान प्रकरणमा, जसले हाम्रो मुलुकलाई बेइज्जत गर्नुसम्म इन्टरनेसनली बेइज्जत गर्यो, नेपालीलाई भुटानी बनाएर पठाउनुसम्म बनाए, त्यो चाहिँ ठुलो अपराध के थिएन। यो त्योभन्दा एक इन्च मात्रै कम छ। यो चाहिँ पनि हामीले बेचबिखन गर्न नेपालले पठाएका छौँ। अब यहाँ त्यहाँ कङ्ग्रेसलाई त्यो दोष लागेको छ, उसले अहिले किन यो प्रकरण खोल भन्छ त? किनभने दुइटै कङ्ग्रेस पार्टीले समातेको छ, दुइटै भनेदेखि अहिले देउवाले या देउवाको कोटेरीले लेखकमा छानबिन होस् भन्छ त, बरु भनेका छन् शेखरहरूले कि उसले राजीनामा दिनुपर्छ भनिरहेछन्। त्यो शेखरहरू चाहिँ नि अब निरीह प्राणी भएर बसेका छन्।
अब शेखर कोइरालाले, अर्का एकजना बजगाई थरका सांसदले राजेन्द्र बजगाई, अनि डाक्टर सुनिल शर्माले अब गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ त भने, तर पार्टीभित्र चाहिँ यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने आवाज उठ्यो शशाङ्क कोइराला मार्फत।
हो, शशाङ्क कोइराला त के भनौँ, ऊ बीपी कोइरालाको माने नाममा कलङ्क लागिसकेको छ। किन शशाङ्कले के पनि गरेन, ऊ चाहिँ नि के ऊ जता मलको उतै ढल्को गरिदियो, उसले खालि आफ्नो फाइदा मात्रै हेरे जस्तो देखिन्छ। अहिले म सुन्छु कि कति धेरै त्यही बजगाईले भनेअनुसार मैले सुनेको छ कि कति ठुल्ठुला चाहिँ उनले गिफ्ट लिँदा रहेछन्, एसयुभी गाडीहरू, रोलेक्सका घडीहरू रे कस्ता कस्ता लिँदा रहेछ भनेदेखि शशाङ्क त माने बीपी कोइरालाको छोरा भन्न सुहाएन के। त्यो बीपी कोइराला जसले त्यहाँ लेखेको छ आफ्नो डायरीमा, मान्छेलाई यति थोरैले पुग्छ, किन यति धेरै चाहन्छन्? बीपीले लेख्या आफ्नो डायरीमा, Man can live with so little, why does he want so much भने मतलब त्यस्तो बीपी कोइराला कस्तो गरिबीमा बस्नु भएको थियो, आज त्योबाट शशाङ्क कहाँ पुग्यो हेर्नुहोस् त। अब आज कसैले बीपी कोइरालाको कङ्ग्रेस धानेको छ, सिद्धान्त धानेको छ भने शेखर र शेखर ग्रुपले धानेको छ। यी बाँकी त कम्युनिस्ट भइसकेका छन्, यी बाँकी कङ्ग्रेस त प्योर कम्युनिस्ट भइसकेका छन्। यिनलाई चाहिँ नि भाइ कम्युनिस्ट भनौँ कि माओवादी कङ्ग्रेस भनौँ कि भाइ कम्युनिस्ट भनौँ कि या एमाले कङ्ग्रेस भनौँ कि जे भने सुहाउँछ, तर बीपी कङ्ग्रेस भन्न या गणेशमान कङ्ग्रेस भन्न अब सुहाउँदैन कि, यिनीहरू सुहाउँदैन। त त्यो सिद्धान्तमा अड्ने एउटा शेखर देखेको छु। तर शेखरलाई अहिले पनि यिनीहरूले कम्युनिस्ट निरीह बनाएर राखिराखेका छन्। त्यसैले अहिले देउवा र देउवा ग्रुपले कुनै हालतमा लेखकको यो प्रकरण चाहिँ नि उनले चाहिँ नि छानबिन गर्न पनि दिन्नन्, उनले अगाडि बढ्न पनि दिँदैन, किन त्यो गर्ने बित्तिकै भुटानी प्रकरण डाइरेक्टली आउँछ, त्यो गर्न मान्दैनन्, त्यो गर्दैन।
त्यसो भए त अब गृहमन्त्रीले राजीनामा पनि नदिने, समिति पनि नबन्ने, विपक्षीको चाहिँ बटम लाइन नै गृहमन्त्रीको राजीनामा भए पछाडि त निकास त नआउने भयो नि त, मुठभेडतर्फ जाने भयो।
आउँछ या स्योर, यिनीहरू पेलेर जान्छन्।
यिनीहरू झन्डै दुई तिहाईको मत छ। के उनी यी कङ्ग्रेस कम्युनिस्टहरू अहिले के साँच्चै नै चाहिँ नि डेमोक्रेसी फलो गरेका छन्, डेमोक्रेटिक प्रिन्सिपल्स फलो गरेका छन्? छैन नि, पेलेर जान्छन्। यिनीहरू वाकआउट गर्नुपर्छ। हेर्नु होला आखिरमा यिनीहरूले वाकआउट गर्छन् कि उनीहरूको अरू शक्ति नै छैन, उनीहरूको के गर्ने? यो राप्रपा रासपा सबै मिले पनि बाँकी चाहिँ मधेसी दल पनि यिनकै साथमा छन् भनेदेखि रासपा राप्रपा यिनीहरू त तिन चार ग्रुप चाहिँ यिनीहरू जान्छन्, निस्किन्छन्, अनि यिनीहरू चाहिँ पेलेर चाहिँ बजेट पास गर्छ। सिधै कुरा। यसै पनि बजेट त पास हुन्छ हुन्छ, यिनीहरूको मात्रै बढी छ। यिनले जति कराए पनि अहिले यिनी कराउन दिन्छन् र आखिरमा चाहिँ नि तर त्यसले डेमोक्रेसी चाहिँ मिचेको चाहिँ हुन्छ। डेमोक्रेसी मिचेर डेमोक्रेसीलाई चाहिँ खत्तम पार्ने चाहिँ प्रक्रिया चाहिँ सुरु चाहिँ हुन्छ यसबाट। किनभने पेलेर पार्लियामेन्टमा जाने चाहिँ पाइँदैन, त्यो यति ठुलो कुरा बजेट जस्तो कुरामा चाहिँ नि त्यो गर्नु हुँदैन। अब गरे त्यसैमा पनि कङ्ग्रेस अहिले कम्युनिस्ट भइसक्यो। सो कङ्ग्रेस कम्युनिस्ट भएको हुनाले कम्युनिस्ट र कम्युनिस्ट मिलेको सरकार यो टोटल माओवादी र एमाले जसरी मिलेर कम्युनिस्ट सरकार भएको थियो, अहिले कङ्ग्रेस नभनौँ भाइ कम्युनिस्ट र जेन्युइन कम्युनिस्ट मिलेर पनि कम्युनिस्ट सरकार भएको छ। यिनीहरू पेलेर जाने, यिनको डिक्टेटर एटिट्युडमा भइसकेको छ, पेलेरै जान्छ मलाई थाहा छ। सो यो यिनीहरूलाई जति कराए पनि जे गरे अवरोध गरे पनि काम लाग्दैन। यिनीहरू कराए कराए हुन्छ, यिनीहरू मार्सल लगाउँछन्, बजेट उसले बोल्दै जान्छ बोल्दै जान्छ बोल्दै जान्छ, फाइनेन्स मिनिस्टरले बोल्दै जान्छ, आखिरमा हात उठाऊ पास गर भन्छ, पास गरेर सिद्धियो, त्यो के लाग्दैन। त्यसैले अनि त्यो बेलामा के हुन्छ, अन्तिममा जब यिनी देख्छन् कि त्यहाँदेखि यिनीहरू त बोल्न थालिसके, फाइनेन्स मिनिस्टर बोलिसक्यो, बोले अगाडि बढिसक्यो, हामीलाई त घेरामा राखेका छन्, यिनीहरू वाकआउट गर्छन्। त्यति हो यिनको अहिले गर्ने क्षमता त्यति मात्रै हो। तर के त त्यो चाहिँ नि यो अहिले राज्य गर्ने पार्टीहरूलाई सुहायो त, डेमोक्रेसी हो त यो? कङ्ग्रेसले खास विचार गर्नु पर्यो कतिसम्म तल गिर्यो कङ्ग्रेस, कतिसम्म तलसम्म। भट्टराईजीले के भन्नुहुन्थ्यो होला, बिपीको त कुरै छोड्नु, गणेशमानको कुरै छोड्नु, सुवर्ण महेन्द्र निधिहरूको कुरै छोड्नु, भट्टराईजीले पनि के भन्नु होला अहिले भन्नुहोस् मलाई, गिरिजाले पनि के भन्थ्यो होला यतिसम्म कङ्ग्रेस गिर्यो आज भनेदेखि कङ्ग्रेस त खत्तम भयो, त यिनीहरूले चाहिँ पास चाहिँ गर्छ, नो प्रब्लम। यिनले यति पनि छुँदैन है, तर बताइदिन्छु म,
जो जसरी अगाडि बढाउने अब पेलपाल गर्ने कुराहरू आयो।
पेलपालै हो, कम्प्लिट पेलपाल। हाम्रो यहाँ डेमोक्रेसी भएकै छैन भने
अनि डाक्टर साहब, हिजो यिनै गृहमन्त्री त्यो रवि लामिछानेमाथि प्रश्न खडा गर्दा कोही सार्वजनिक पद धारण गरेकोमा प्रश्न उठ्यो भने राजीनामा दिनुपर्छ भन्थे।
हो हो।
तत्कालीन समयमा जनार्दन शर्माले पनि सीसीटीभी प्रकरणमा राजीनामा नै दिनु पर्यो। अब अन्य कैयन पनि छन्, गगन थापा पनि मान्य गृहमन्त्रीलाई भन्दै सदना कराउँथे। अब त्यही घडीको सुई यतापट्टि घुमो, प्रतिपक्षले त्यो नैतिक बलको सहारामा टेके। अब अहिले त काङ्ग्रेसका गगन थापाहरू पनि बोले सुनिँदैन, सब चुपचाप लाएदेखि।
अन्त गगन थापा त कम्प्लिट दुई जिब्रेदेखि ऊ त कम्प्लिट अवसरवादी रहेछ। गगन थापा त कम्प्लिट अवसर। शेखर त्यो होइन, शेखर अडान ल्याएको छ, उनले अब स्पष्टीकरण मागेका छन्, हेरौँ के हुन्छ त्यो त। कङ्ग्रेस अब कङ्ग्रेस कुन स्थितिमा जान्छ अगाडि भने त्यो हेर्न लायकको हुन्छ कि सिद्धान्तविहीन कङ्ग्रेस र सिद्धान्त समातेको कङ्ग्रेस यो सानो भए पनि आखिर सिद्धान्त सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसले मलाई चाहिँ कङ्ग्रेसको अब यो ठुलो इम्तिहान जाँचको चाहिँ नि उनलाई एक्जामिनेसनको चाहिँ नि उनी चाहिँ त्यो अडानमा अहिले त्यो धारमा परेका छन्। शेखरले अब चुनौती दियो सिद्धान्तको बारेमा, यिनले चुनौती दियो उसलाई खत्तम पार्नुको लागि, मैले माने त पेल्न सक्लान्, त सिद्धान्त त मर्दैन नि। गगन थापा युजलेस रहेछ, बिल्कुल बेकम्माको। अब कुरा आउँछ नि कोही बोल्दैन, किनभने देउवाको अगाडि गगन थापा त लम्पसारे पहिला देखिसकेँ, कुन बेला उसलाई चाहिँ मलाई गगन थापा देउवाले मलाई अध्यक्ष नै बनाउँछ भनेर ख्वाब देखेर बसिरहेका छन्। कोही देउवाले उसलाई बनाउला आर्जुलाई छोडेर कोही बनाउला के कुरा के सोचेको गगन थापाले पनि? मलाई त लाग्छ ऊ त्यसैको लोभमा बसेको छ, बाहिर उसले नभने पनि देउवाबाट कुरा नआए हामीलाई त्यही लाग्छ। मलाई त के सबै चाँजो पाँजो हेर्दाखेरि त आज ओलीको त बेडरुममै चाहिँ नि बिचौलिया पुगेको छ भन्ने मान्छे भोलि च्यापचुप देउवाले भन्यो होला खबरदार ओलीलाई चिराउन पाइन्न है, मेरो त पदै आउने पद पनि जान्छ भन्ने भन्यो होला, सिद्धियो गगन थापा। त्यसले एउटा त्यहाँ अगर कङ्ग्रेस बचाउने शक्ति छ भने त्यही शेखर हो एउटा एक्लो बृहस्पति झिट्टा भने पनि आखिर सिद्धान्त सिद्धान्त नै रहन्छ। यी लौकेहरू, अवसरवादीहरू, यी भ्रष्टाचारीहरू यी खत्तम नै हुन्छन् र सिद्धान्त सिद्धान्त नै रहन्छ। आखिरमा चाहिँ नि सिद्धान्तको नै जित हुन्छ, अरू उपाय सुरुमा चाहिँ हार खाए तापनि जित हुन्छ। र मेरो विचारमा शेखरले चाहिँ नि अडान लिनुपर्छ र अब शेखरले बलियो हुनु पर्यो। शेखरको पनि के देख्यो भने बलियो छ, उसले टर्नकोट भएको छैन, उसले चाहिँ देउवाले मलाई पद दिएर भने आशा गरेर बसेको पनि छैन।
तर भोइस अगाडि लग्न सकेन। 40% भोट जितेका व्यक्तिले यसरी चाहिँ नि निरीह भएर बस्ने हुँदैन। त्यो शेखरले त्यो बसेर अब हुँदा हुँदा त्यो शशाङ्क बिल्कुल बेकम्माको भएको शशाङ्क ऊ पनि उसलाई पेल्न थालिसक्यो। यत्रो सिद्धान्त अलिएर बसेको शेखरलाई आज बीपीको छोरा शशाङ्क ऊमाथि खनिएको छ। विचार गर्दा कतिसम्म शशाङ्क किनियो होला, हामीले त सोध्नु पऱ्यो। शशाङ्क त किनिएको छ, अभियोजक किनिएको छ, किन देउवाको पक्षबाट बोल्थ्यो अहिले? किन यो भ्रष्ट सरकारको पक्षमा बोल्थ्यो? किन यो गैर सिद्धान्तिक प्रिन्सिपल भएका चाहिँ नि सरकार पक्ष शशाङ्क बोल्थ्यो भन्नु? शशाङ्कले बीपीको खम्बा भएर बस्ने, बीपीको सिद्धान्त खत्तम भएको छ, हामी कम्युनिस्ट होइनौँ भनेर भन्नुपर्छ पर्दैन। आज खोइ त आज जे भएको छ पार्लियामेन्टमा त्यो लोकतन्त्र हो, जे भएको छ अहिले दुर्गा प्रसाईको उप लोकतन्त्र हो। आजको दिनमा त रवि लामिछानेमा जे भएको जुन उसलाई बेलमा त छोड्नु पर्थ्यो नि त। उसलाई त रवि लामिछानेलाई सुप्रिम कोर्टले हामी तिमीलाई निर्दोष ठाउँ छैन भने तापनि बेलमा त छोड्न सकिन्छ नि। बेलमा के अब ऊ भाग्ने होइन भनेपछि त्यो सबै के यो त लोकतन्त्र होइन नि भयो। अब चाहिँ कुरा आउँछ अगाडि के हुन्छ हेरौँ।
डाक्टर साहब, अनि अब यो लोकतन्त्र त अब राजावादीहरूले आन्दोलन गर्ने भने उनीहरूको घोषणा अहिले होइन, उहिलेदेखि हो। प्रधानमन्त्रीले चाहिँ अब देशको बागडोर सम्हालिरहेको व्यक्ति, भलै उहाँ पार्टीको अध्यक्ष, 11 बजेदेखि 2 बजेसम्म एमालेको नियन्त्रणमा रहनुपर्छ, राजावादीको आन्दोलन निस्तेज पार्नु भनेर कार्यकर्तालाई निर्देशन दिएपछि अब कार्यकर्ता झाँकी निकाल्ने, यो गर्ने त्यो गर्ने तयारीमा लागे। अनि यहाँ लोकतन्त्रको प्रश्न कहाँनिर छ र डाक्टर साहब?
यस ओलीले जे बोले नि त्यो असाध्यै आपत्तिजनक कुरा छ। अब ओली प्रधानमन्त्री हुन लायकको रहन्छन्, प्रधानमन्त्री सुहाउँदो पनि सुहाएन, प्रधानमन्त्रीले यस्तो बोल्दैन। हामीले के भन्नु पर्यो भनेदेखि यो देशव्यापी सबै जनताले मान्ने आफ्नो अपनत्व ग्रहण गर्ने प्रधानमन्त्री यो होइन रहेछ, यो एमालेको नेतै रहेछ। भनेदेखि अहिले ओलीले जे बोले, एमाले 3 घन्टा चाहिँ क्याप्चर गरेर काठमाडौँ भने मतलब यो ओली अध्यक्ष एमाले बोलेको हामीले भन्टार्नुपर्छ। तब ओली अहिले प्रधानमन्त्री होइन रहेछन्, किन प्रधानमन्त्रीले यस्तो भन्नै सक्दैन, प्रधानमन्त्रीले अराजक स्थिति निम्त्याउनै सक्दैन। क्याप्चर गरेर राजधानी भनेमा त अराजक स्थिति नै निम्ताएको हो, किनभने डेमोक्रेसी क्याप्चर गरिँदैन। त्यसैले ओलीले जे बोले प्योर कम्युनिस्टिक कुरा बोलेका छन्। अब कङ्ग्रेस जो भेडो जुन बसेको छ, यस्तो कम्युनिस्टिक कुरा डिक्टेटरसिप चाहँदाखेरि कङ्ग्रेस चुप्प लगाएर बसेर ऊ कम्युनिस्टिक ढालमा गइसक्यो। त्यसैले एकदम गल्ती गरे ओलीजीले, गर्न नहुने काम गरे। उनले प्रधानमन्त्रीको कुर्सी र पदको गरिमा नै खत्तम पारे। किन प्रधानमन्त्री भएर यस्तो कुरा कोही गर्दैन, गर्नै हुँदैन। लोकतन्त्र भनेको त्यो होइन। ओलीले अलिकति पाठ पढ्नु पर्यो, लोकतन्त्र भनेको के हो। कम्युनिस्ट सिद्धान्त उनले जानेका होलान्, होपफुली जानेका होलान्, तर कम्युनिस्ट सिद्धान्तवादी भएदेखि उनको पार्टी र कम्युनिस्ट कम्युनिस्टिक त भाव हुने थिएन। कम्युनिस्टिक कम्युनिस्टबाट कम्युनिस्टिक हुने थियो होला भएका त छन्। त्यसैले ओलीले कम्युनिस्ट पार्टीमा कति बुझ्यो, सिद्धान्त कति बुझ्यो मलाई थाहा छैन। उनले प्रवचन धेरै गर्लान्, अब हामीले ए सुन्दरवनलाई के थाहा छ भन्ला, मलाई थाहा छ, म पनि जान्दिनँ। तर लोकतन्त्र चाहिँ उनले डेफिनेट बुझाएर रहेछ, त्यो चाहिँ म भन्न सक्छु। किन लोकतन्त्र मैले बुझेको छु, त्यो डेफिनेटली ओलीले लोकतन्त्र बुझाएर रहन्छ। बुझ्या भएदेखि आज उनले यो किसिमको चाहिँ एज अ प्रधानमन्त्री यसरी बोल्नै बोल्दैन थिए, बोले म त लोकतन्त्र विरोधी काम गरेँ, त्यसै लोकतन्त्र मासिने काम प्रधानमन्त्री गरेका छन्। त्यो अर्थमा उनी संविधानको बरखिलाफ कुरा गरेका छन्। त त्यसो हो भने दुर्गा प्रसाईले चाहिँ जो चार्ज लगाएको थियो नि देशको माने देशको द्रोही के भनेका छन् नि, देशको के चार्ज लगाएको छ नि, रविन्द्र मिश्रा पनि त्यो चार्ज लगाएको थियो नि।
यो राज्य विरुद्धको कसुर, ज्यान सम्बन्धी कसुर,
अब त्यो हिसाबले भन्नु हो भने प्रधानमन्त्री ओलीले पनि या ओलीले पनि राज्य विरुद्ध चाहिँ काम कसुर गरे भन्नु, किनभने उनले आज जुन किसिममा क्याप्चर गरेर भने काठमाडौँ त्यो संविधानको खिलाफमा छ। त्यो संविधान खिलाफ के संविधान भनेको प्योर लोकतन्त्र हो, त्यहाँ दङ्गा फसाद यसरी गर्न पाइँदैन। सो
धुलो पिठो पारिन्छ यी राजावादीलाई भनिरहेका छन् प्रधान।
बस भनेपछि यो संविधानको बरखिलाफ छ। रविन्द्र मिश्रालाई त्यो चार्ज आउन सकिन्छ र उनीलाई जेल ठोक्नु प्रधानमन्त्री ओलीलाई किन त्यही चार्ज लगाएर उनीलाई दोष, किन उनले बोलेको कुराले डेफिनेटली गैर संवैधानिक छ। नम्बर 2, यो प्रधानमन्त्रीको काम कर्तव्य अधिकारभन्दा बाहिरको कुरा छ। त्यो पार्टीको अध्यक्षको कुरा होला, त्यो उनको विधानमा होस्, तर हामीले चिनेको राष्ट्र नेपालको प्रधानमन्त्रीको काम कर्तव्य अधिकारमा त्यो पर्दैन।
र संविधानको बिल्कुल खिलाफमा छ, किन यो डेमोक्रेसीको खिलाफमा छ। त्यसैले रविन्द्र मिश्रलाई जुन चार्ज लगाएर जेल ठोके, ओलीलाई पनि त्यही चार्ज लगाएर जेल ठोक्ने जान सकिन्छ।
अब बोलेको भरमा तपाईँले त्यसरी नबोल्नुहोस् भनेर राष्ट्रिय मानवाधिकार आयोग जो संवैधानिक निकाय हो उसले एउटा पत्र के लेखिदिएको थियो, उसको रजत जयन्तीमा देशको कार्यकारी प्रमुख जबकि योभन्दा अगाडि जाने ट्रेन रहेछ बहिष्कार गरिदिनु भयो भने अनि त्यसरी चार्ज लाग्ने त दोस्रो बात भनेर डाक्टर साहब।
हो गर्दैला। अस्ति चाहिँ नि बालेन शाह गएन भनेर त्यस्तो आपत्ति जनाउने यही ओली बालेन शाह गएन भनेर उनी त्यस्तो आपत्ति जनाए। अब आज त चाहिँ नि देशको प्रमुख राष्ट्रिय मानव अधिकार मेयर त राष्ट्रिय मान त्यति ठुलो पदका होइनन्, मेयर भने काठमाडौँको मेयर हुन्, त राष्ट्रिय मानव ऊ त संवैधानिक निकाय हो। संवैधानिक निकायले बोलाउँछ प्रधानमन्त्रीलाई, उनले बहिष्कार गर्छन्। किनभने बुझ्यो नि कस्तो भनेदेखि चोरै चोरलाई राखेको हुन्छ अघि, अनि केही चोरको खुट्टा काट भन्दाखेरि साँच्चै चोरले खुट्टा उठाएको थियो नि, त्यस्तै मानवाधिकारवादीले चिठी लेख्यो, लेख्ने त दोषी होस् कि उसले लेख्यो भन्दाखेरि त उही चोरको खुट्टा काट उनी गएन, चाहिँ चोरको खुट्टा काट उसले खुट्टा पो उठाइदियो भने मतलब त्यही कुरा होइन र। राष्ट्र मानवाधिकार आयोगले जुन पत्र लेख्यो यसरी बोल्न हुँदैन, तपाईँ दोषी छ भन्दाखेरि अब यी सबैलाई लाइनमा राखेर चाहिँ नि ल यो चोरको खुट्टा काट भन्दाखेरि ओलीले खुट्टा उठाए जस्तो गरेर त्यो उठाए जस्तो गरेर कारबाही भयो जब उनी त्यहाँ अहिले गएनन् भने मतलब माने चोरको खुट्टा काट भन्ने कुरा आयो यहाँ त। त्यसले ओलीजी चाहिँ नि खुट्टा चट्ट उठाए मतलब गएनन्, त्यसले यो ठिक भएन, ओलीको रवैया एकदम ठिक भएन। त त्यो रवैया सुहाएर बस्ने कङ्ग्रेस कस्तो हो? कङ्ग्रेस पनि नभन्नु, कसरी कङ्ग्रेस भन्नु? अब त कङ्ग्रेस बोल्दाखेरि म सबैलाई आह्वान गर्छु कङ्ग्रेस नभन्नुहोस्। अब बोल्दाखेरि बीपी कङ्ग्रेस छुट्टै भन्नुहोस्, त्यो शेखरवाला कङ्ग्रेस हो। अरूलाई चाहिँ नि भन्नु माओवादी कङ्ग्रेस भन्नुहोस्, नामैकरण गरिदिनु, यो निवारण नै गर्नु पर्यो। या एमाले कङ्ग्रेस भन्नुहोस् या भाइ कम्युनिस्ट भनिदिनुहोस्, तर अहिले प्लिज कङ्ग्रेस भनेर बीपीको बेइज्जत नगरिदिउँ। गणेशमान, बीपी, भट्टराईजी, गिरिजा, अब सुवर्ण शमशेर, यिनीहरूको चाहिँ नि हामी महेन्द्र राणाको यिनीहरूको चाहिँ नि बेइज्जत नगरौँ कि अब चाहिँ नि हामीले चाहिँ नि भन्दाखेरि प्लिज बीपी कङ्ग्रेस छुट्याउँ, बीपी होइन संस्थापक कङ्ग्रेस छुट्याउँ, बाँकीले चाहिँ हामी भाइ कम्युनिस्ट भनेर सम्बोधन गरे पनि हुन्छ या सोही चाहिँ नि। तर कङ्ग्रेस नाम हाल्ने हो भनेदेखि एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेस त्यसैमा सम्बोधन गरौँ, त्यो मलाई त्यो उचित हुन्छ, अझै यथार्थमै त्यही हो। त्यसैले यस्तोसम्म ओलीले गर्दाखेरि यतातिर क्याप्चर गरेर भन्छ, उतातिर राष्ट्रिय मानव अधिकार बढाउँदाखेरि त्यो भन्छ, मैले कस्तो अचम्म, अस्ति मात्रै बालनलाई उसले त्यसो भनेको छ, झपेटेको छ, आज ऊ त्यही काम गर्छ। माने कस्तो मान्छे हो यो। अस्ति मात्रै उसले भनेको थियो रवि लामिछाने निर्दोष छ भन्यो, सुप्रिम कोर्टले दनक दियो उनलाई। आखिर उसले दनक पाएको, उसले त एक्सेप्ट गर्नु, उसलाई दनक हो त्यो, उनले त राष्ट्रिय मञ्चबाट भनेको थिएन, पार्लियामेन्टको मञ्चबाट रवि लामिछाने निर्दोष भनेको छैन, सुप्रिम कोर्ट दनक दियो कि दिएन भनेदेखि त्यो मलाई दनक, मैले त थप्पड खाइसकेँ, भने पढ्नु पर्छ कि पर्दैन? अब बालनलाई त्यो जो गर्यो यहाँ राष्ट्रिय मानव अधिकारमा नजाँदाखेरि उसले त्यही कुरा करतुत आफूले पनि अरे बा मेरो त मुखमा त कालो मुस्ती आफै दली नि त, मैले बालनलाई कालो मुसो दलेको थिएँ त अहिले त मैले आफ्नो मुखमा आफै कालो मुसो दलेँ भने त्यो मनमा आउनुपर्छ पर्दैन। डेमोक्रेसी भनेको त्यो आफूले आफ्नो समीक्षा गर्नुपर्छ एभ्री डे, मैले गलत गरेको छु कि, डेमोक्रेसी मासेको छु कि, मैले डेमोक्रेसी प्रिन्सिपल चलाएको छु कि छैन त्यो हो। तर यिनको डेमोक्रेटिक माइन्डै सेट छैन, उनी कम्युनिस्टिक माइन्डमा चलाएको छ। अब त्यो त डिक्टेटरसिपमा जे गरे पनि हुन्छ। अहिले ओलीको एटिट्युड त्यही नै छ।
भनेको अहिलेका प्रधानमन्त्री डिक्टेटरसिपबाट परिलक्षित छन्।
आफ्टर अहिले डिक्टेटरसिप उनी अहिले कम्युनिस्टिक शैलीको डिक्टेटरसिपतर्फै गएका छन्, न कि डेमोक्रेटिकतर्फ।
अनि यो नेपाली काङ्ग्रेस छ नि त डाक्टर साहब, यसैले कहाँ थापेको यो सरकार, त्यो चाहिँ के गर्छ त त्यहाँ?
तपाईँ नेपाली कङ्ग्रेस भन्नुभयो, त्यो नेपाली कङ्ग्रेस नभन्नुहोस् न कि भाइ कम्युनिस्ट भन्नुहोस् या चाहिँ नि अब अहिलेको चाहिँ एमाले कङ्ग्रेस भन्नुहोस् न, त्यो एमाले कङ्ग्रेस हो त अहिले, अस्ति माओवादी कङ्ग्रेस थियो। तपाईँ अब त्यो क्वेसन मलाई गर्नु, यो एमाले कङ्ग्रेस भन्नुहोस् न।
ल यो एमाले कङ्ग्रेस जुन छ डाक्टर साहब, त्यो चाहिँ त्यहाँ बसेर प्रधानमन्त्रीले जे गरे पनि टुलु टुलु हेर्ने अथवा जे बोल्न पनि पाउने, अनि त्यसलाई चाहिँ ऊ लोकतन्त्रको चाहिँ सबभन्दा बढी ठेकेदार चाहिँ हामी हौँ भनेर कसरी काँध थापेर बसिरहेको छ?
त्यही हो, हामीले पनि त्यही हाम्रो लागि चाहिँ के छ भने हामी सानो बेलादेखि अहिलेसम्म मैले भोट नहालेको होला, तर भित्र मनमा चाहिँ यो छ कि कङ्ग्रेस भनेको हाम्रो डेमोक्रेसी खम्बा हो, कङ्ग्रेस रहेन डेमोक्रेसी नेपालमा जान्छ, यो पक्का छ। हाम्रो त्यो सोच सधैँ थियो।
त त्यो सोच अहिले देउवाको चाहिँ टाइममा आउँदाखेरि चाहिँ खत्तमै पारे। त्यसले अहिले कङ्ग्रेस अब कम्युनिस्ट भइसक्यो कि त्यसले तपाईँ जो दोस्रो कुरा तपाईँले भन्नु किन कङ्ग्रेस चुप लाग्यो, चुप लाग्नु पर्यो, किनभने नलाग्नु त भोलि ओलीले चाहिँ नि भुटानी प्रकरण खोलेपछि अस्ति मात्रै मोहन बस्नेतको अगेन्स्टमा अख्तियारले अहिले आएर किन बोल्यो भन्नुहोस् त मलाई? अख्तियारले अहिले आएर किन केस हाल्यो? किनभने 84को चाहिँ नि ओलीले टार्गेट गरिसक्नु म कङ्ग्रेसलाई, यो भेडो कङ्ग्रेस बुझ्दैन, एमाले कङ्ग्रेस बुझ्दैन भनेदेखि त्यो कुरा त्यो पो त त्यसैले अहिले देउवाले किन गर्दैन भनेदेखि देउवाले चुइक्क पनि ओलीलाई चिरायो भनेदेखि एकातिर प्रधानमन्त्री पदै पाउँदैन, दोस्रो कुरा उसले भुटानी प्रकरण खोल्यो भने के गर्ने?
अनि देउवालाई त माओवादीले अफर दिइराखेको छ त, हामी सरकारमा पनि बरु नजाउँला, सरकारलाई समर्थन गरिदिउँला, तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, त्यो त प्रष्टै बाटो त छ त डाक्टर साहब।
त्यसो भए के देउवाले पत्याउन सक्लान्? जो देउवाले थाहा छ कि चाहिँ नि देउवाले एक रातमा प्रचण्डलाई धोका दिएको छ, ओलीमा त ओली इन्स्ट्रुमेन्टल हो त्यसमा भनेदेखि त्यो ओली त्यति चन्ठुले माओवादी भाइ भाइको चाहिँ नि पार्टीलाई त त्यति धोका दियो भने भोलि मलाई त्यो भनेर उही रवि लामिछाने चाहिँ नि ओ तिमी त उप प्रधानमन्त्री हुनुपर्छ भने उसलाई झुन्डाउने जुन डोरी दिएको त्यो आज झुन्ड्यो रवि लामिछाने। त्यसै गरेर अयो तिमी त गर्नु भने भोलि सट्ट प्रचण्डसँग मिलेर सानो पार्टी लिएर चाहिँ नि खुत्काइन्छ, खत्तम पाइन्छ भनेदेखि कङ्ग्रेसले बुझा नहोला। त्यतिसम्म त अलिकति जति चाहिँ भुस भरे पनि के आइडिया होला नि कङ्ग्रेसहरूलाई, त्यति त भुस भरे होला नि कि चाहिँ त्यो ओली जसले प्रचण्डलाई त्यत्रो धोका दियो, त्यसरी धोका दिएको चाहिँ नि भने एक रातमा खत्तम पारिदियो प्रचण्डलाई भने त्यो पनि ओली देउवासँग मिलेर भनेदेखि भोलि त्यही ऊ चाहिँ नि प्रचण्डसँग मिलेर देउवालाई खत्तम पार्दैन। सो त्यसैले त्यो गुलियो चटाएर काम छैन। ओलीको अब देखिसक्यो भए असाध्यै खतरनाक धेरै टाढा सोचे चाहिँ ऊ गोटी चाल्दो रहेछ। अहिले म देखिसकेँ मोहन बस्नेतको इस्यु त प्योर 84को लागि टार्गेट हो त्यो प्योर। अहिले हेर्नुहोस् कस्तो मान्छे, लेखक फस्यो कुन पार्टीको? कङ्ग्रेस।
नेपाली काङ्ग्रेस,
मोहन बस्नेत फसे कुन पार्टीको?
नेपाली काङ्ग्रेस,
नेपाली कङ्ग्रेस। अनि अर्को कुन मन्त्री आर्जु भुटानी प्रकरणमा छन्, को? नेपाली कङ्ग्रेस। देउवाले एक एक नेपाली कङ्ग्रेस चुन्ने गरिरहेछ, एमाले को परेछ? कोही परेछ? इलेक्सनमा जाँदाखेरि के नारा हुन्छ त, के स्लोगन हुन्छ त भन्नुहोस् मलाई। यही कुरा सबै एक एक आउँदैन। लेखक गृहमन्त्री मोहन बस्नेत टपमोस्ट नेता, अरू कुन चाहिँ मन्त्री थियो कङ्ग्रेसी जसलाई उसले निकाल्यो? अर्को कुन मन्त्री थियो नि, अर्को
कान्छाराम तामाङ,
तामाङ हेर्नु जनजातिको तामाङ, जनजातिको तामाङ निकालेछ कुल हाम्रो कुलमान घिसिङको बारेमा भनेदेखि भोलि देख्नुभयो आजै कङ्ग्रेसीहरूले तामाङ जनजातिलाई कसरी चाहिँ उसले निष्कासन गरे। कुलमानको इस्यु बोल्दाखेरि हुन त देउवाले निकाले, तर अब त्यहाँ इलेक्सनमा के भन्छन् देख्नुहोस्, कुलमानको हामी कति फेभरमा थियौँ, तर चाहिँ नि हामीले कुलमानलाई चाहिँ बचाउनलाई कति गऱ्यौँ, उनले पनि बोलेका थिए, त देउवाले चाहिँ हामीले चाहिँ उ गरेर चाहिँ नि उ गऱ्यो भनेर भन्न सक्दैनन्। देउवाले हामीलाई भन्यो कि यसलाई हटाइदियो भनेर हामीले हटाइदियौँ भनेर। अब दोष चाहिँ सबै कङ्ग्रेस थुप्रिन्छ, हेर्नु होला, सबै थुप्रिन्छ। किनभने त्यो तामाङ पनि कङ्ग्रेसी, आर्जु पनि कङ्ग्रेसी, मोहन बस्नेत कङ्ग्रेसी, लेखक पनि सबै कङ्ग्रेसको त चुनावमा मसाला चाहिँ नि एमाले दिने थुपार्दैछन्। कङ्ग्रेसहरू बेकुफहरू बुझिराखेको छैन कि चाहिँ ओलीले कस्तो गोटी चाल्दैछ, बुझेकै छैनन्। रवि लामिछानेले बुझेन त ऊ बिचरो त पोलिटिसियन पनि थिएन, उसलाई यस्तो खप्पिस पोलिटिक्स खतम पार्यो। त यी त खारिएका पोलिटिसियन हुन्, आर्जु होइन, आर्जु खारिया, लेखक त खारिया हुन्, लेखक त खारिएका पोलिटिसियन हुन्, त बुझ्दैन अहिले किनभने खतम पारेछ भनेर। हेर्नुहोस् जसरी ओलीले रविमाथि कुनै पनि छानबिन गर्नु पर्दैन भने चाहिँ आज उनले लेखकमाथि कुनै छानबिन गर्नु कुरा एउटै होइन र। आखिरमा रवि कहाँसम्म फस्यो, लेखक त्यसै फस्नेवाला छ। किन ओलीले भने चाहिँ छानबिन गर्नु पर्दैन, र छानबिन नगर्ने बित्तिकै जनताको मनमा सधैँ पर्छ कि यो दोषी छ। हेर्नु कस्तो चलाकी छ ओलीले खत्तम गर्दैछ 84सम्म पुग्दाखेरि। किन 84मा त प्रतिस्पर्धा दुईजनाको हुनेछ, यी दुइटैको। बरु ओली माओवादीसँग मिल्ला, कङ्ग्रेससँग प्रतिस्पर्धै हुन्छ यिनको, यी दुइटैको टक्कर हुनेवाला छ। र एमाले एनीहाउ टपमोस्ट पार्टी बन्न खोज्छ, त्यसमा कङ्ग्रेसलाई खत्तम पार्नु छ। रवि लामिछाने खत्तम पार्यो, त्यसै गरेर यी सबै कङ्ग्रेसहरूलाई यिनले चान्स दिइराखेका छन्। अब के भन्ने,
डाक्टर साहब, अनि अब जस्तो प्रधानमन्त्रीको यो अभिव्यक्तिमा काङ्ग्रेसले यो प्रधानमन्त्रीको निजी विचारमा स्वामित्व नलिने भन्ने कुराहरू गर्यो, अनि गृहमन्त्रीको यो पाटोमा पनि अघि चर्चा गरिहाल्यो, त्यो खालको प्रष्टीकरण दियो, उहाँ निर्दोष हुनुहुन्छ भनेर। एउटा पार्टीले यो लोकतान्त्रिक राज्य प्रणालीमा पार्टीले आफ्नो पार्टीको मन्त्रीले कमान्ड सम्हालेको व्यक्ति भ्रष्टाचारमा मुछियो भने ए उहाँ निर्दोष हुनुहुन्छ भनिदिइहाल्न पर्ने, अनि कर्मचारीले घुस खाँदाखेरि मन्त्री राजीनामा दिनुपर्ने भनिदिइहाल्नुपर्ने, यो खालको प्रष्टीकरणको अभ्यास चाहिँ कस्तो खालको अभ्यास हो?
यो नि, यो त कस्तो भनेदेखि आफै चोर आफै कटुवा आफै पुलिस आफै जज भए जस्तो कुरा भयो। त्यो त हो, पार्टीले भन्नै पर्यो कि हाम्रो निर्दोष छ भन्नै पर्यो, कि छानबिन गर्नु पर्यो, गर्नु पर्यो त छानबिन नै हो, तर पार्टीले भन्छ कि हाम्रो निर्दोष छ भन्नै पर्यो, उपाय भएन। तर अन the other hand त्यहाँ यिनीहरूको जे रवैया छ अहिले बिल्कुलै गलत छ, बिल्कुलै गलत छ। किनभने बरु छानबिन गरेर निर्दोष ठहरिनु एउटा कुरा हुन्छ, छानबिन नगरिकन गर्नुमा त त्यो लट्किरहन्छ त्यो चार्ज चाहिँ उनीमाथि के। त्यसैले मलाई लाग्छ नि ओभरअल चाहिँ नि अहिले कङ्ग्रेसीहरूले सोच पुऱ्याउनु पर्छ, डेफिनेट सोच पुऱ्याउनु पर्छ कि हाम्रो चुनावसम्म के हुने हो, त्यो सोच पुऱ्याउनु भयो। त्यो चाहिँ मैले भन्छु, अहिले भन्छु।
चुनावसम्म उनीहरूले सोच्नु पर्यो। अब खैर त्यो उनीहरूको पार्टीकै पाटो। यतैपट्टि चाहिँ अब राजा चाहिन्छ भन्नेहरूले जसरी आन्दोलनका कुराहरू अगाडि सारे, एमाले चाहिँ त्यही बेलामा ल्याएर अब अरू त आएका छैनन्, संयुक्त पनि होइन, गणतन्त्र त सबै राजनीतिक दल मिलेर लिएर आएका हुन्, ती सबै मिलेर गर्ने पनि भने होइनन्, ल्याएर जुदाइदिने र जाइ लाग्नु भनेर एमालेलाई चाहिँ किन त्यत्रो यो चासो र चिन्ता राख्छ यसमा?
यहाँ ओलीले दुईवटा गोटी खोलिरहेको छ, एउटा आफ्नो क्याडरहरूलाई चाहिँ उक्साएर राखेर अब इन सर्ट उही कुरा के अहिले आन्दोलित बनाइराख्ने, ताकि अब 1-2 वर्षको लागि त्यो आन्दोलन सी नत्र के मान्छे सेलाउँछन्, युवाहरू पलायन हुन्छन्, सेलाउँछ, सब त्यो सेलाएर जान्छ। अहिलेदेखि त्यो तताइराख्ने के, त्यो भाँडो कसौडी कुनै गेस्ट आउला भनेर तताइराख्ने के, ताकि आउने बित्तिकै चट्ट पकाएर खान दिन पाइन्छ नि। होटलहरूमा गर्छ नि यो रोड साइडको होटलहरूमा, त्यो एउटा त्यो उनले चाहिँ आफ्नो पार्टीलाई चाहिँ नि देखाइरहने कि हामी बलियो छौँ, हामी गर्न सक्छौँ भनेर एउटा त्यो उनले चाहिँ ढाडस दिइरहने, जुन कुरा ओलीले देउवाले गरेन नि, देउवाले त आफ्नो पार्टीलाई खतमै पार्यो, हामी एक्लै चुनाव लड्नै सक्दैनौँ भनेर जुन क्याडरलाई मनोबल गिराएको थियो, उसले त्यो मिस्टेक गरेन, उसले यिनलाई चाहिँ नि उक्साइराखेको छ, कहिले 1 लाख मान्छे उतारेर भन्छ, कहिले क्याप्चर गरेर भन्छ। सो त्यो एउटा त्यो पार्टीको तर्फबाट मेबी त्यो त्यति गल्ती पनि होइन, आज प्रधानमन्त्रीले त्यो गर्नु बिल्कुल ठिक चाहिँ थिएन। त्यो ओभरअल चाहिँ यो र अहिले ओलीको मैले चाल देख्छु भने त्यो 84मा पुग्नु अगाडि नै यसले केही न केही टिग्रम चलाएर देउवालाई ह्यान्डओभर गर्दै गर्दैन, किनभने देउवाले इलेक्सन गराउने हिसाबले उसले पद ह्यान्डओभर गर्ला, ओली बेकुफ छ। अहिले नै चाहिँ नि 4-5 कङ्ग्रेसहरूलाई चाहिँ नि भ्रष्टाचारमा डुबाइसकेको छ, त्यही मुद्दा उसले उठाउनेवाला छ। उसले चाहिँ नि के देउवालाई दिएर चाहिँ नि ल तिमी इलेक्सन गराऊ भनेर भन्ला कहीँ, असम्भव कुरा छ। उसले के त्यसैले जे जे भइरहेको छ 84तिर ढल्केर गइरहेको छ। अब म थाहा छैन ओलीले भन्ठान्नु होला म सधैँ अजम्बर कहीँ नमर्ने भन्ठान्नु भयो होला, त त्यो त होइन होला। त्यसैले तर उहाँको सोच अहिले म हेर्दाखेरि जसरी हुन्छ कम्युनिस्ट शैलीमा होस् कि कङ्ग्रेसलाई किनेर होस् कि देउवालाई किनेर होस् कि जनतालाई उक्साएर भड्काएर होस् कि राजावादी यिनलाई भिडाएर होस् कि, किनभने रिमेम्बर राजा महेन्द्रले पनि त 7 साल गराउँदाखेरि त 17 साल गराउँदाखेरि त गोर्खा काण्ड भन्थे, गोर्खा काण्ड गराएको भन्थे, पछि होइन भनियो, तर गोर्खा काण्ड गराएर चाहिँ अराजक स्थिति भयो भनेर ल्यायो हो नि त 17 साल। त्यसैले ओलीको पनि त्यो चाल अहिलेबाट नै राजावादी यिनलाई भिडाउनु सकिराख्यो भनेदेखि त्यो आगो झिल्को राखिरहेको भनेदेखि 84मा धेरै फाइदा हुन्छ नि। र देउवालाई ह्यान्डओभर नगर्नुको लागि पनि इमर्जेन्सी लगाउन सकिन्छ। सो धेरै चालहरू आउनु सक्छ, माने आन्दोलित गरिरहने इमर्जेन्सी लगाउनुको लागि, कङ्ग्रेसलाई खत्तम पार्नुको लागि मुद्दा चलाइराख्ने, आफ्नो क्याडरलाई तताइराख्ने, पार्टीलाई चाहिँ ढाडस दिइरहने, सबै यो 84को लागि खेल चाहिँ हो यो। त्यसैले कङ्ग्रेसले अब बुझेन, अब म के गरौँ, अब खम्बा भन्यो त डेमोक्रेसीको, अब त्यो खम्बा नै ढलिसकेपछि अब भन्ने के, खम्बा ढलि नै सक्यो। अब त्यो सानो खम्बा चाहिँ खास केही गर्न सक्दैन, सेकरको सानो खम्बा हो, त्यसले त्यो इमारत त्यत्रो ठुलो बिल्डिङ चाहिँ धान्न चाहिँ सक्दैन कुरा त्यो।
भाइ एक मिनट डाक्टर साहब, अनि जस्तो एमालेलाई चाहिँ टुँडीखेल भ्रिकुटी मण्डपमा यो गणतन्त्र दिवसमा कार्यक्रम गर्न दिने रे, राजावादीलाई चाहिँ यो रत्न पार्क भनिरहेको थिए उनीहरू, अब प्रशासनले चाहिँ सुरक्षा व्यवस्था के भन्दै रिङ रोड बाहिरतिर पो कार्यक्रम गर्न लगाउने कुराहरू आयो नि त।
त्यो त हामीले सोचेको हो नि त। हेर्नुहोस्, पहिला कुरा उनलाई गर्नै नदिने, प्रतिबन्ध लगाउने, दोस्रो उनको नेताहरूले पहिले घेराउ गरेर चाहिँ हाउस एरेस्ट गरिदिने, भने सकेसम्म गरि नदिने, गरे पनि रिङ रोड पारी गएर तिमी गर न, अब अझ कसो हेटौँडामा गएर गर भनेनन्, या हेटौँडामा गएर गर या चाहिँ गएर धनगढीमा गएर गर कसो भनेनन् कि। त्यो त एक्सपेक्ट हो नि। सरकार कसको हातमा छ? यिनकै हातमा छ। यिनी अहिले त प्रशासनले जे गरे पनि हुन्छ नि, तर यो बुझ्दैन कि पञ्चायतकाल फ्याँक्दाखेरि पनि प्रशासन यस्तै गरेको थियो। 62 सालमा त्यो 62मा पनि त्यो त्यस बेलाको सरकार रवैया पनि यही नै थियो, हामी कर्फ्यू नै तोडेका हौँ भनेदेखि प्रशासनले त्यसो गर्दैमा चाहिँ नि कुनै आन्दोलन चाहिँ रोकिँदैन। तर अन the other hand चाहिँ नि उनले चाहिँ त्यसो गर्छ गर्छ, उनले प्रशासनले जहिले पेल्न खोज्छ कि त्यसमा सरकारले जे भन्छ प्रशासनले गर्ने त्यही हो नि, प्रशासनको दोष छैन, त्यो सरकारले जे भन्छ त्यो गर्नुपर्छ। अब यहाँ त अब भ्रष्टाचारमा दाग लागेको चाहिँ गृहमन्त्रीले भने पनि त्यो गर्नै पर्यो, उपाय नै छैन। किन प्रशासनले तपाईँमा दाग लागेको छ, हामी तपाईँलाई भने मान्दैनौँ भने त मिल्दैन होला। त्यही नि यो सरकार जे छ, जुन सरकार छ भने पनि उसले आन्दोलन यसो गर्दाखेरि चाहिँ गर्न पाइन्न त भन्छ भन्छ, उनले त्यहाँ अनेक बाधा अडचन गर्छ गर्छ, त्यो शङ्कै मान्नु पर्दैन। अहिले उनीलाई रिङ रोड पारी जाऊ भने त कुनै अर्थै छैन, गर्छ। तर उनले चाहिँ अब हिम्मत गरेर सहरभित्रै गर्न सक्नुपर्छ, साँच्चीकै आन्दोलन गर्ने हो भने लक्ष्य के लक्ष्य पनि तय गर्नु पर्यो। दोस्रो
राजावादीको डाक्टर साहब ठ्याक्कै हजुरलाई रोके, राजावादीको आजको दिनमा आन्दोलनको लक्ष्य राजा चाहिँ ल्याउने भन्छन्, कोही होइन ज्ञानेन्द्रको सम्मति चाहिन्छ हृदयेन्द्र राजा बनाउने भन्छन् कमल थापा, अरू कोही कहाँ ज्ञानेन्द्र राजा हुँदा हुँदै अर्को राजा बनाउने भन्छन् अरू कोही। यो उनीहरू आफैभित्र पनि प्रष्ट नभएका हुन् कि क्या हो डाक्टर साहब?
स्योर यिनीहरू कम्प्लिट कन्फ्युजनमा चाहिँ छन्। त हिजो लिङ्गदेनले चाहिँ नि राम्रोसँग चाहिँ भनेको छ कि चाहिँ हामी डेमोक्रेसीमा पुरा विश्वास गर्ने, राजाले चाहिँ अब सेरेमोनियल हामी एक्सेप्ट गर्न सक्ने हिसाबले ल्याउनुपर्छ भनेर हिजो उनले पहिलोचोटि क्लियर गरे। न त पनि कोही राजा सक्रिय राजा हो, कोही राजा हो देश बचाऊ भन्ने, त्यो भन्दाखेरि यो अहिलेको चाहिँ गणतन्त्रवादीहरूलाई पनि त्यो मसला बिना त्यो चाहिँ देशद्रोह, राजद्रोह, संविधान विरोध। अब लोकतन्त्र बचाउनुको लागि यिनको उनले भने हिजो यिनको कुकर्मको अगेन्स्टमा हामी लागेका हौँ भनेपछि लोकतन्त्र बचाउनु गएर हो नि त, त्यो त अब देशद्रोही भन्न मिल्दैन नि। अहिले चाहिँ अस्ति 3 कोटीसम्म के थियो भने उनको लक्ष्य ठिक थिएन, के गणतन्त्र भने राजा ल्याऊ भनेपछि कम्प्लिटली संविधानको बरखिलाफ थियो। अब उनले के भन्यो भनेदेखि राजाले सेरेमोनी एक्सेप्ट गर्न सक्ने हिसाबले जनताको लोकतन्त्र बचाउनुको लागि यिनको अहिले कुकर्मलाई फ्याँक्नुको लागि हामी गरे भने त्यो त जायज छ। त्यसैले पहिलो चाहिँ लिङ्गदेनले त्यो क्लियर गरे नम्बर 1। तर रिङ रोड पारिदियो भने उनले आन्दोलन त्यहाँ गर्नु हुँदैन, उनले भित्रै पस्नुपर्छ। त त्यो गरेर त्यो छाती फर्काएर गोली नै खाने खालको माहौल उनको बनेको छ त त्यो इम्पोर्टेन्ट छ। पशुपति शमशेरले बोल्नु या रोहनले बोल्नु या लिङ्गदेनले बोल्नु न या हाम्रो के त्यो हाम्रो उसले के हामी अस्ति नवराज सुवेदी नवराज यिनले बोल्नु अर्थ छैन, यिनी धेरै बुढा भइसकेका छन्।
केशरबहादुर विष्ट, नवराज सुवेदी,
लिङ्गदेनले बोलेसम्म त सायद जायज छ, तर तल्लो क्याडर छैन कि। इन्डियामा एउटा तपाईँ याद छ स्वतन्त्र पार्टी भन्ने थियो, एउटा स्वतन्त्र पार्टी टपमा नेता थिए, टपमा कस्ता भनेदेखि उनले बोल्दाखेरि सारा इन्डिया हल्लिने कि राजाजी थिए, मिनु मसानी थिए, ठुल्ठुला चाहिँ नि मान्छेहरू दिग्गज दिग्गज चाहिँ नि एक्स आर्मीका ऊ कमान्डर, यहाँ स्वतन्त्र पार्टी हाइटमा पुग्यो तर तल क्याडर कोही पनि थिएन। अनि त्यसलाई पछि बिस्तारै बिस्तारै विचार बिलाएको, किनभने माथिले कसलाई अर्डर दिने छैन कोही पनि। यहाँ पनि राजाबाजीमा पनि त्यही हुनसक्छ, त्यसले उनीमा मरिहालेको अहिले त्यो शक्ति उनमा सायद छैन त्यो। र गोली नै खाने गरेर 62-63 हामी जुन कर्फ्यू तोड्दै गयौँ नि, त्यो खालको अहिले माहौल नै छैन। त्यही उनीहरूको चाहिँ नि अहिले रिङ रोड पारिदियो भने चुप्ला रिङ रोड पारि यिनले गर्छ, मलाई थाहा छ कि त्यो शक्ति छैन कि यिनमा।
अनि त्यो खालको आन्दोलनले व्यवस्था उल्टाउँछु भन्नेहरूलाई
यिनले अहिले लिङ्गदेनले भनेको छ व्यवस्था उल्टाउनु भनेको छैनन्। उनले अहिले क्ल्यारिफाई गरे। मेरो पनि भनाइ त्यही थियो, तिमी क्ल्यारिफाई गर ताकि तिमीलाई रविन्द्र मिश्रा लगाएको जस्तो चार्ज तिमीलाई आउँदैन। क्ल्यारिफाई गर कि हामी लोकतन्त्रको पक्षमा हामी राजालाई सेरेमोनी हिसाबले एक्सेप्ट स्पेस दिन सक्ने हिसाबले अगाडि बढेका छौँ। किनभने गणतन्त्र अनि माने अपरिवर्तनीय होइन कि परिवर्तनशील छ गणतन्त्र पनि। खालि दुई तिनवटा कुरा मात्रै संविधानमा युजली अपरिवर्तनीय हुन्छ। त्यसैले गणतन्त्र पनि अपरिवर्तनीय होइन भने मतलब हाम्रो 46 सालमा के थियो? लोकतन्त्र थियो। लोकतन्त्र is the main thing.
लोकतन्त्रलाई अपरिवर्तनीय भन्न पर्छ संविधानले, तर त्यसमा कम्युनिस्टहरूको फेरि त्यो विचार होइन। उनको लागि लोकतन्त्र चाहिन्न, तर गणतन्त्र उनको लागि चाहिन्छ। गणतन्त्र नभए हुँदै हुँदैन। त्यो कम्युनिस्ट शैलीमा के छ, गणतन्त्र नै चाहिन्छ, लोकतन्त्र मासे पनि हुन्छ। हाम्रो चाहिँ लोकतन्त्रमा के छ भने हाम्रो 46 सालदेखिकोमा चाहिँ नि लोकतन्त्र हामीलाई चाहिन्छ, गणतन्त्र होस् कि नहोस् हामीलाई मतलब छैन। इन्डियामा गणतन्त्र छैन, गणतन्त्र छ तर लोकतन्त्र बलियो छ। बेलायतमा लोकतन्त्र गणतन्त्र छैन तर लोकतन्त्र बलियो छ। हाम्रो मेन खम्बा भनेको लोकतन्त्र हो। फेरि अहिले लिङ्गदेनले त्यो क्लियर गरे, त्यो गरे भने उनीलाई रविन्द्र मिश्र लागेको चार्ज उनलाई लाउनु चाहिँ अब सक्दैनन् के, त्यो राम्रो कुरा भयो। तर अन the other hand त्यो माहौल, त्यो जनतै उम्लेर आउने स्थिति अहिले म देख्दिनँ। राजातिर मान्छे झुकेका छन्, राजतन्त्र झुकेका छन्, सबै ठिक छ, तर त्यो उम्लेर आउने चाहिँ नि र यो यिनीहरूलाई फ्याँक्ने, हामी ऊ नभनौँ, यो अहिलेको सत्ता फ्याँक्ने हो, तर माने the whole system फ्याँक्ने कुरा चाहिँ नभनौँ। यो सत्तावादीहरू जुन छन्, कुकर्मीहरू जुन छन्, तिनलाई फ्याँक्दैन, हामीलाई पनि ठिक छ, तर पुरा उनीहरू संरचनै परिवर्तन गर्नु खालको त्यो खालको माहौल चाहिँ बनाएको छैन अहिले।
अब त्यो माहौल बनेको छैन भने डाक्टर साहब, यिनीहरूले जे हिसाबले जस्तो सोच बनाएर जसरी आन्दोलन गर्दैछन्, अघि पनि एउटा जिज्ञासा राखे कि त्यो आन्दोलनको एजेन्डामा राजा ल्याउनलाई ल्याउने, तर को राजा भन्ने, ल संवैधानिकै भए पनि को भन्ने, त्यसमा पनि समस्या छ भने।
म त्यही आउँछु, त्यो कुरा चाहिँ नि लिङ्गदेनलाई चाहिँ यतिसम्म क्ल्यारिफाई गरेँ कि हामीले खोजेको खालि सेरेमोनियल किङ हो, सेरेमोनियल, कुनै पावर नभएको त्यो सेरेमोनियल किङ, हामी त्योसम्म हामी एक्सेप्ट गर्छौँ हामी भने मात्रै भनेपछि क्लियर के हो भने राजा आऊ, देश बचाऊ, सिंहासनमै राख्छौँ, तिमीलाई राजदरबारमा भित्राउँछौँ, त्यो कुरा त भएन नि। अब दोस्रो कुरा को राजा बन्ने भनेको त पहिले त्यो कुरा क्ल्यारिफाई गर्न, पहिले नम्बर 1 नगरिकन नम्बर 2मा कसरी जाने? नम्बर 1 पहिले क्ल्यारिफाई गर कि तिम्रो आन्दोलनबाट तिमीले चाहिँ नि संविधानमा चेन्ज गराएर तिमीले गणतन्त्रबाट चाहिँ नि संवैधानिक राजतन्त्र सहितको लोकतन्त्र गराउन सक्छौ भने त्यो हिसाबले जाउ न, हुनु भए तिम्रो प्रोग्राम त्यही देखिन्छ, त्यो हिसाबको गर्न सक्यौ र हो। अनि चाहिँ नि तिमीले चाहिँ सेरेमोनियल किङ स्थापित गराउन सक्यौ या हामी सबैले मिलेर सक्यौँ भनेदेखि अनि कुरा आउँछ को चाहिँ नि आउने, ज्ञानेन्द्र बस्ने कि अब पारस नै आउने कि हृदय नै आउने कि, त्यो पछिको कुरा हो नि त, त्यो अहिलेको कुरा त्यो होइन। सो हामीले अहिले सो उही के अनिखेरि म चाहिँ नि त्यो उसले त्यो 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 के त्यो दुध बोक्ने केटीले भनेको थिएँ नि, म यो दुध लगेर बेच्छु, बेचेपछि चाहिँ म यति पैसा कमाउँछु, अनि म गाई किन्छु, गाई किन्छु यो हुन्छ, हुँदा हुँदै नि अनि आखिरमा यारिङ लाउँछु, अनि यारिङ लगाएपछि म सबैलाई हल्लाउँदै आउँदै हिँड्छु, देखा भने दुध खसेको थियो। अहिले त्यता पनि नजाउँ हामीहरू, त्यो पछिको कुरा हो। अहिले मुख्य कुरा अहिले माहौल चाहिँ बनेको छ, सेरेमोनियल किङलाई अहिले माहौल चाहिँ छ, डेफिनेट 18-19 वर्ष भयो गर्न सकिन्छ, तर प्योर सेरेमोनियल मतलब हाम्रो चाहना के छ भने लोकतन्त्र कमजोर भएर गयो, त्यो खतरनाक भयो। गणतन्त्र कमजोर होस् कि नहोस् मलाई कुनै पनि मतलब छैन, मेरो लोकतन्त्र जान आँट्यो भने खतरा त्यहाँ छ। कम्युनिस्ट स्टेटतिर हामी जान लागिसक्यौँ, त्यो हामीलाई खतरा छ, त्यो जनताले बुझिदिनु पर्यो। जति यिनले चिच्याउँछ हेर्नुलाई सबै गणतन्त्र चिच्याएको छ, लोकतन्त्रको चाहिँ आवाज धेरै कम भइसकेको छ। त्यसले जनताले बुझुन् लोकतन्त्र मासिँदैछ, त्यो हुँदैन। लोकतन्त्र मास्दै मास्दै गणतन्त्र बलियो गरेर चाहिँ नि त्यो के मतलब हामीलाई त, हामी त्यो त कम्युनिस्ट स्टेट भयो नि त। त्यसले खतरा त्यहाँ छ कि चाहिँ नि राजावादीहरूलाई को न्यु बनाएर यिनले लोकतन्त्र मासेर गणतन्त्र एस्टाब्लिस गर्न खोजिरहेको छ, मतलब कम्युनिस्ट स्टेट, त्यो हामीलाई मान्यता छैन।
अनि प्रचण्डले चाहिँ राजावादीहरूको आन्दोलन यत्तिकै बिलाएर जान्छ, यसमा त्यत्रो धेरै गर्नु पर्दैन भनिराखेको अभिव्यक्ति पनि आयो डाक्टर
प्रचण्डले त्यो हुनसक्छ, त्यो चाहिँ त्यो राजावादीहरूलाई चाहिँ नि त्यो भने हेर्दाखेरि कति नै राजावादीको अगेन्स्टमा बोले जस्तो, तर सायद त्यो नरम पनि भए पनि हुनसक्छ, त्यो चाहिँ नरम पनि हुनसक्छ। ओलीले जुन घाँइ बोलेका छ नि बाघ भएर, प्रचण्डले चाहिँ अहिले एकदम नरमपना देखायो।
साहब।
त्यहाँ जुन भन्ने बिलाएर जान्छ यो केही छैन, त्यो भने मात्र चाहिँ नि कतै उनले चाहिँ नि ओभरअल चाहिँ नि भित्री मनमा चाहिँ नि यिनीहरू त ठिक गरिरहेको छ, ओलीलाई ठिक गर्नै पर्छ भनेर, ओलीलाई ठिक गर्नै पर्छ, यो ओली र यो देउवालाई ठिक गर्नै पर्छ। अघि देउवाले मलाई धोका दिएको हो, ओलीले यी दुइटाले मलाई धोका दिएका हुन्, यिनीलाई ठिक ठेगाना लाउनुपर्छ, मैले गर्न सकिनँ। राजावादीको आन्दोलन पनि हामी पनि बरु भित्र घुसपैठ गरिकन पनि यिनलाई सफलता दिलाउनु पर्ने, त्यो हिसाबले एङ्गल सोच्या हुनसक्छ प्रचण्ड। किनभने प्रचण्डलाई त ठुलो चोट छ नि, त्यो बेला अनुहार देखाएको छ, याद छ मलाई, जब त्यो धोका खाएर ओली र देउवाले खतम पारे नि, प्रचण्डको चाहिँ अनुहार कस्तो याद छ मलाई, त्यो मैले बिर्सेको छैन।
उसलाई कति ठुलो चोट परेको छ, यी दुइटाले गर्दा कति धोकेबाज छ दुइटा भनेर उनले कति चोट परेको छ। त्यो उनले चाहिँ अहिलेको राजावादी आन्दोलन फिजिलेर जान्छ भने मात्रै होइन, त्यो केही पनि होइन, उसले एक्चुली साथ दिएको थियो, न त पनि गर्जिन पर्थ्यो, गर्जेन, साथ दिएको छ। त्यसले मलाई लाग्छ यो ठोके दुइटा, enemy of my enemy is my friend. हेर्नुहोस्, आज एनिमी अफ my Deuba र ओलीको सरकारको खिलाफमा राप्रपा छ, म पनि यिनको खिलाफमा छु। सो देयरफोर राप्रपा र म चाहिँ नि हामी अघोषित मित्र हौँ भने जस्तो हो यो कुरा।
डाक्टर साहब, अनि राजेन्द्र लिङ्गदेनको त्यो एउटा अभिव्यक्ति पनि आयो नि कि प्रधानमन्त्रीलाई हामी हेलिकप्टर चढाएर भाग्ने सुविधा दिन्छौँ।
यो वार्ता बोले, यो वार्ता बोले। अब स्ट्रेङ्थ आफ्नो कस्तो छ पुरा हेरेका छैनन्, के नचाहिने कुरा यस्तै त नचाहिने कुरा बोल्न थाले कि नेताहरू पनि। अहिले लगाम लगा भए बोलीमा कम बोल्नु, कम बोल्नु र गुदी भएको कुरा गर्नु, जो जनताले पत्याउने कुरा। ओलीले यो त ओली प्रकरण भयो, किन ए म तुइन गर्छु, यो गर्छु, ग्यास ल्याउँछु, रेल ल्याउँछु, यो ल्याउँछु, ओलीले कति गर्यो भने उनको बोली त्यही छ, लाख मान्छे उतार्छु, यो त्यो। ओलीको बोली हामीले सिक्न पर्दैन। सङ्गत होला पार्लियामेन्ट तिम्रो सबै सँगै बस्छौ, उनको सङ्गत हुँदैमा उनको बोली बोल्नु पर्दैन। राजेन्द्र लिङ्गदेनले त्यहाँ फेरि ओलीको भाषा बोल्न थाले, त्यसो गर्नु हुँदैन के। आफूले चाहिँ नि संयममा बोलेन, संयम बोल तर माने बाहिर संयम हो, भित्र आफ्नो स्ट्रेङ्थ चाहिँ नि बलियो पारेर त्यति मात्रै हो। त यहाँ त के बाहिर केही खोक्रो छ, बाहिर चाहिँ नि बल देखाउनु, भित्र खोक्रो छ, त्यसो नगर, बाहिर नरम देखाऊ, भित्र बलियो गराऊ। त्यो पो त बुद्धिमानी त्यो हुन्छ। जस्तो धेरै बुद्धिमान व्यक्तिले म आफ्नो बुद्धि देखाउँदै जाँदैन, चुप लगाएर बस्छ, बोल्ने बेलामा चाहिँ ठ्याक्क बोल्छ, उसको बोली त्यो ठ्याक्क लाग्छ पनि। बुद्धिमान व्यक्तिले धेरै बोल्दैन। त्यस्तै शक्तिशाली व्यक्तिले सधैँ शक्ति देखाएर हिँड्दैन। आज ओलीले जुन देखाएर शक्तिशाली म यो गर्छु या क्याप्चर गर यो गर, त्यो शक्तिशाली साँच्चीकै व्यक्ति छ भने उनी त्यसो गर्दैन। सो ओलीले अहिले आफ्नो खतरा देखिरहेका छन्, त्यसैले उनी त्यसै बोलिरहेका छन्। त्यो बुझ्नु कि चाहिँ जब मान्छे यसै बोल्छ नि तब ऊ कमजोर छ बुझ्नु।
अब अहिले यो बोलीकै सन्दर्भमा नेपालका नेताहरूको बोली, प्रचण्डले केही अगाडि त्यत्रो वर्ष सङ्गत गरेका डाक्टर बाबुराम भट्टराई आफ्ना सहकर्मी तत्कालीन सबैभन्दा बुद्धि नभएका, दिमाग ठिक ठाउँमा नभएको मान्छे भनिदिए। अब अग्नि सापकोटाले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्रीलाई मानसिक अस्पतालमा भर्ना गर्नुपर्छ भनिदिए। यो अभिव्यक्ति किन यो खालका आइरहेछ डाक्टर साहब नेताहरूको?
पहिलो कुरा प्रचण्डले त्यसो भन्नु ठिक थिएन, किनभने उनलाई बाबुरामले गइकन जिताएका हुन्, न त भने रवि लामिछानेबाट तर्सेर भागेका प्रचण्ड, त्यो ओगल्टीले कुटेको कुकुर जस्तो भएको प्रचण्ड भागेर गोर्खा गएर त्वम शरणम गरेर चाहिँ बाबुरामसँग, बाबुरामले गएर यिनलाई जिताइदियो बाबा भनेर भन्न जान परेको थियो। त्यतिसम्म गरेको चाहिँ व्यक्तिलाई चाहिँ नि प्रचण्डले त्यस्तो भन्नु अन्यायपूर्ण कुरा चाहिँ नि हो। र बाबुरामको दिमाग चाहिँ त्यो भन्न मिल्दैन कि उसको दिमाग खोक्रो छ भन्न मिल्दैन, किनभने बाबुराम टप क्लासको स्टुडेन्ट पनि हुन्। ओके, पछि उनले गल्ती गर्दै गए, त्यो भिन्दै कुरा हो। अब त्यो पोलिटिक्समा गल्ती गरे त्यो भिन्दै, तर अदर चाहिँ अग्नि सापकोटा भनेको कुरा चाहिँ फेरि त्यो किन बोल्नु पर्थ्यो? हामी सबैलाई थाहा छ ओलीको चाहिँ नि मेगलोमेनिया भएको छ, उनले जे पनि मैले गरेर ठिक छ भने परेको छ। तर त्यो अग्नि सापकोटाले त्यसरी बोलिहाल्न पर्दैन कि यो के यो बच्चाको चाहिँ झगडा होइन, यो त माथिल्लो तहको अग्नि सापकोटा पनि मन्त्री भइसकेका मान्छे हुन्, उनी पनि माथिल्लो तहको नेता हुन्, ओली पनि प्रधानमन्त्री भएको तिन तिनचोटि, तिनीहरूको त्यो माथिल्लो तहमा यसै तँ र मम गर्न पर्दैन कि। त्यो त तल्लो केटाकेटीहरूले कि 8, 5, 7 क्लासको केटाकेटीहरूले पक्रास म तेरो मेरो बाउलाई म भन्छु, पक्रा तेरो आमालाई भन्ने कुरा त्यस्तो कुरा हो कि अग्नि सापकोटाले पनि बोल्न पर्दैन थियो। र प्रचण्डले पनि बाबुरामको बारेमा यसरी बोल्न उसलाई नैतिकताले दिँदैन, त्यो उसलाई जिताएको बाबुरामले हो। कमसेकम अलिकति त मान न, अलिक गुण त मान। बाबुरामले जति धोका दिएको भए तापनि सुरु सुरुमा जे गरे गुण त अलिकति मान कि उनले मलाई जिताइदिया हो, म साह्रै सङ्कट परे बेलामा मलाई गएर गोर्खामा जिताइदिया बाबुरामले हो भने त्यति त गुण मान्नु पऱ्यो नि त। त्यो गुण त्यस्तो अवगुणी नहुनु नि, कुरा त्यो भयो त।
अनि यिनै बाबुराम भट्टराई पनि नि त डाक्टर साहब कि जनयुद्धमा 17,000 मान्छे मर्नु थोरै मरेको भन्दै पछाडि उहाँ सार्वजनिक मञ्चबाटै भाग्नु पर्यो, लखेटे त्यहाँबाट।
अब त्यो बाबुराम चाहिँ म देखेँ अस्ति म उनी गएको बुझेँ मैले, त्यहाँ मान्छे उफ्री उनलाई आउन पनि ठडाएका थिए। बाबुरामले पनि यो चाहिँ त्यही भयो नि, बाबुराम बुद्धिमान व्यक्ति हुन्, अघि उनी इन्टेलेक्चुअली एकदम हाई, तर उनमा विजडम सायद रहन्छ के। सुन्नुहोस्, पढाइलेखा हुनु र बौद्धिक हुनु र ज्ञानी हुनुमा फरक हुन्छ। उनी पढाइलेखा राम्रै हुन्, बौद्धिक डेफिनेटली हुन्, तर ज्ञानी विजडम उनमा चाहिँ रहन्छ कि। त्यही बाबुले जे बोले नि, आखिर 17,000 मान्छे मारिएछ नि, यो कम हो। 17,000 मान्छेमा एउटा मान्छे मर्दा के समस्या छ? त्यो 17,000 मान्छे जो मारिए नि उनको चाहिँ परिवारलाई गएर भन न कि यो मरे के पनि तिम्रो मान्छे मरे त मरे 17,000 मान्छे, त्यस्तो त्यहाँ गएर भन न, त्यो भन्ने लागेको कुरा उनलाई पनि बोल्न सुहाएछ। सो नेताहरूले बोल्ने कुरा सुहाएन कि प्रचण्डले त्यो बोल्नु बाबुराम गएसमा त्यो सुहाएन, बाबुरामले त्यत्रो मान्छे मारेको आफ्नो कारण मरेको छन् उनले त्यो बोल्नु त्यो सुहाएन, अग्नि साँपुराले त्यो बोल्नु उनलाई त्यो सुहाएन, उनले यस्तो बिहेभ गर्नु उनलाई यो सुहाएन, क्या हो उनले त्यो बोल्नु त्यो सुहाएन। सो नेतागणमा के भयो, अलिकति जिब्रोमा लगाम लाउन सक्दैन यिनीहरू। हाम्रो श्याम श्रेष्ठ जहिले भन्नुहुन्थ्यो, थुतुनो यिनको चर्को, कान चाहिँ यिनीहरू चाहिँ एकदम चाहिँ कान ठुलो थुतु, कान चाहिँ नि नसुन्ने रे, कान चाहिँ नि बन्द रे, र थुतुनो चाहिँ नि एकदम बोल्ने भने श्याम श्रेष्ठ भन्नुहुन्थ्यो कि। हाम्रो मित्र पनि हो श्याम श्रेष्ठ, मलाई चित्त बुझ्यो, थुतुनो भर्ता बोल्ने, कान चाहिँ नसुन्ने कि, त्यही हो कुरा
अब यही खालको प्रवृत्ति छ। हालै एउटा घटना नि आयो नि डाक्टर साहब कि यो अभिव्यक्ति अन्टसन्ट बोल्दाखेरि के हुन्छ भन्ने कोणमा चामलबारे टिप्पणी गरेकै आधारमा जापानका कृषि मन्त्रीको चाहिँ मन्त्री पदै चैट भयो नि। यहाँ चाहिँ जे बोल्न पनि पाइयो, जसो गर्न नि पाइयो, काण्डमा मुछ्यो भने खबरदार भनेर पार्टीले पहिल्यै संज्ञा दिने, राजीनामा दिँदैन यसले भनेर प्रष्टीकरण दिन नि पाइयो।
हो।
अनि विदेशतिर चाहिँ कुनै रेल 2 मिनट के 2 सेकेन्ड मात्रै ढिलो भयो भने राजीनामा दिनुपर्छ। यो त्यसमा कम्पेयर गरेर हेर्दा जसरी यहाँ मन्त्रीले किन राजीनामा दिने, कर्मचारीले गल्ती गरेको भन्नेहरूलाई के भन्न चाहनुहुन्छ डाक्टर साहब?
हेर्नुहोस्, यही हो जेन्युन डेमोक्रेसी, जेन्युन लोकतन्त्र र कम्युनिस्ट शैलीको लोकतन्त्र फरक त्यही हो। झन्डै चाहिँ कम्युनिस्ट भएको लोकतन्त्र र जेन्युन लोकतन्त्र फरक थियो। अस्ति बेलायतको मन्त्री राजीनामा दिनु पऱ्यो नि, अस्ति मात्रै बेलायतको मन्त्री राजीनामा दिनु पऱ्यो, जापानको मन्त्री राजीनामा दिनु, एउटा बोलीमा कि त्यसले कति मान्छे त्यहाँ भ्रममा पाइन्छ भनेर। जेन्युन लोकतन्त्र भनेको democracy for the people, by the people, of the people, त्यही त हो नि अर्थ। डेमोक्रेसी फर the people भनेपछि यही हो कुरा के। जापानमा जेन्युन डेमोक्रेसी उनको देखिहाल्नु भयो, एउटा प्रधानमन्त्री गल्ती गर्छ भोलिपल्ट चाहिँ इलेक्सन डिक्लेयरै गरिन्छ। अब हाम्रो यहाँ हामीले डेमोक्रेसी हामीले भोगेकै छैन भने, म बार बार भनेको छु, गणतन्त्र हामीले बरु भोग्यौँ होला, तर डेमोक्रेसी लोकतन्त्र हामीले भोगेनौँ, त्यही त डर भयो नि। गणतन्त्र भोग्यौँ, लोकतन्त्र भोगेनौँ, मतलब कम्युनिस्ट शैलीमा गयौँ, त्यही पो डर भयो हामीलाई। त्यसैले जापानमा त्यस्तो हुन्छ, नेपालमा यस्तो हुन्छ, कुरा त्यो त्यस्तो हुन्छ। त्यसैले हामीले जनताले लोकतन्त्र भोगेको छैनन्। लोकतन्त्र भोग्नु मतलब टोटल अनुशासित स्वतन्त्रता हो र राज्य गर्नेहरूले चाहिँ नि राम्रोसँग नैतिक चरित्रवान भएर भ्रष्टाचार रहित सुशासन गर्नुपर्ने हो। यी दुवै कुरा हामी नभएपछि कहाँको लोकतन्त्र
अब लोकतन्त्रको खडेरी भएको परिस्थिति छ, आगामी दिनमा कुन रूपमा जाला डाक्टर साहब?
परेको छ
हामी ठ्याक्कै अन्तिममा पनि छौँ। अहिले पूर्व राष्ट्रपति विद्या भण्डारी उहाँ चाइनातिर हुनुहुन्छ एउटा टुकडी नै सहित। उहाँको यो भ्रमणको कुनै औचित्य र तात्पर्यता छ डाक्टर साहब, सान्दर्भिकता छ?
होला। विद्या भण्डारी त्यसै गएकी छैनन्। हेर्नु, सोधेको पहिलो कुरा त विद्या भण्डारी जे गरेको छ बिल्कुल गलत भइरहेको छ। उनी आज एक्स राष्ट्रपतिको निम्ता जस्तो गरेर निम्ता गराएपछि मलाई कोही आपत्ति छैन। राष्ट्रपति खाएको दुईचोटि खाएकै हो, उनले त्यसको फाइदा उठाउन हामीलाई आपत्ति छैन। तर हामीले बुझेअनुसार उनी पोलिटिक्स गर्न गएकी छन्। अब मेरो विचारमा भित्री मनले भन्छ विद्या भण्डारी चाहिँ नि यसलाई उसलाई गर्न गएको होइन, आफूलाई गर्न गएको हो। चाइनाको समर्थन प्राप्त निजी आफूलाई, मदन भण्डारीको श्रीमतीको, अब राष्ट्रपति होइन, मदन भण्डारीको श्रीमती र एमालेको नेतृत्वको चाहिँ हिसाबले मलाई समर्थन देऊ, बरु म चाहिँ नि कमान्ड लिन्छु नेपालको कम्युनिस्ट मुभमेन्टको। त्यो लिन गयो भने आज कम्युनिस्ट संसार भनेपछि कम्युनिस्ट यही मात्रै हो। नर्थ कोरियाको लिने कुरा भएन, काम्बोडिया भियतनाम लिने कुरा भएन, चाइनाकै हो लिने। सो विद्या भण्डारी मेरो विचारमा निजी समर्थन लिन गएकी छन्। अब त बाहिर भन्दाखेरि मेरो विचारमा उसलाई पनि होइन तपाईँहरूको प्रचण्डलाई मिलाउन गएको छु या प्रचण्ड उसलाई मिलाउन गएको छु, उहाँ वकालत गर्न गइन् होली कि चाहिँ सबै कम्युनिस्ट मिलाउने म क्षमता मसँग छ, म प्रचण्डसँग राम्रो सम्बन्ध छ, ओलीसँग सम्बन्ध छ, म मिलाउन सक्छु भनेर कम्युनिस्ट पार्टीलाई चाहिँ त्यहाँ कन्भिन्स गर्न पनि हुनसक्छ नि, ममा क्षमता छ सबै मिलाउनु। किनभने कम्युनिस्टमा चाइनाले के पढाएको छ भने मिल्नै सक्दैनन्, त्यही उनले यिनीहरूमा चाहिँ खुसी छैन, चाइना न प्रचण्ड न ओलीमा चाहिँ खुसी छैन। अब विद्या भण्डारी चाहिँ नि उनी खुसी पनि नखुसी छैन के, उनी गएकी छन्। मतलब मलाई नेतृत्व देऊ, म गर्न सक्छु भनेपछि चाइनाले हुनसक्छ उनलाई चाहिँ नि हाम्रो समर्थन टोटल तिमीलाई छ भनेपछि त पैसा पनि आउने हो, नैतिक पावर पनि आउनुभयो, नैतिक शक्ति पनि आउने भयो। र नेपाली कम्युनिस्ट हेर्दाखेरि ए चाइनाको समर्थन उनलाई छ है भन्ने पर्ने छ। गर्दाखेरि उनले नेतृत्व लिनै गएकी हुन्, राष्ट्रपति भएकी हुन्, तर अब मेबी प्रधानमन्त्री नै हुने उनको सोच हुनसक्छ, किनभने संविधानले त्यो छुट दिएछ। अनफर्चुनेट संविधान त्यो छुट दिनु हुँदैन थियो। अब लेखन संविधान लेख्नेहरूले त्यहाँ गल्ती गरे, अब उनीहरूले त्यो गरेकी छन्। तर मेरो विचारमा निजी आफ्नो निजी नै बलको लागि गएकी हुन्। बाहिर जेसु हलाउँछो प्रचण्डलाई मिलाउन, ओलीलाई मिलाउन, यहाँ त्यहाँ कम्युनिस्ट मुभमेन्टलाई मिलाउने यतिको मलाई त के चाहिन्छ, मलाई त केही पनि चाहिएन, राष्ट्रपति भइसकेँ यिनलाई पो मिलाउनु गयो भने त्यो होइन, त्यो मेरो विचारमा होइन। यिनलाई म मिलाउनु क्षमता छ, नेतृत्व मै लिन्छु भने त्यो हिसाबले गएको छ। उनले देखेको छ नेपालमा माहौल चाहिँ कम्युनिस्टको लागि छ। पहिले पनि एमाले र कम्युनिस्ट मिलेर सरकार बनाए, अहिले पनि भाइ कम्युनिस्ट र यानि कम्युनिस्ट मिलेर भाइ कम्युनिस्ट कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएकै छन्। त्यो नेपालमा कम्युनिस्टको यानि अहिले बाहुल्य छ कि त्यसले उनले नेतृत्व लिन सक्यो भने देउवा पनि हावा खान्छन्, प्रचण्ड पनि हावा खान्छन्, एमाले पनि हावा भने ओली पनि हावा खान्छन्, उनले आएर कन्ट्रोल गर्न सक्छन्। त्यो चाइनाको धेरै इम्पोर्टेन्ट छ उनको यो भिजिट। यो मामुली न, चाइनाले त्यसै निम्ता दिँदैन, चाइनाले केही न केही फाइदा हुन नदेखि दिँदै दिँदैन। र चाइना यिनीसँग खुसी छैन, प्रचण्ड ओलीसँग खुसी छैन भनेपछि उसले अल्टरनेटिभ क्यान्डिडेट खोजेको छ, डेफिनेटली खोजेको छ। विद्या भण्डारी त्यो के हुनसक्छ, हामीलाई चित्त नबुझ्ला त चाइनाको लागि त उसलाई के मतलब, उसले कम्युनिस्ट कसरी कम्युनिस्ट एकता गराउन सक्छ, कम्युनिस्ट शैली नेपालमा झन्डा गाड्न सक्छ भन्दा उसले त्यो एक्सेप्ट गर्छ। त्यो हामीलाई, तर हामीलाई चाहिँ एक्सेप्ट छैन, किनभने विद्या भण्डारीले कुनै हातमा एक्टिभ पोलिटिक्स आउनु हुँदैन, हाम्रो त्यो विचार छ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद, thank you.